I'm just recording. Say hi. Hello.
Hello.
Hello साथीहरू, नमस्ते सबैजनालाई। आज 14 तारिकको दिन म यो मन्देरा भन्ने ठाउँमा छु, तान्जानियाको, and welcome back to my channel. आज चाहिँ म जाँदैछु, यहाँबाट निस्किँदैछु। हिजो रेस्ट गरेको थिएँ, यो गेस्ट हाउस थियो। हिजो म अस्ति म यहाँ आएर बसेको थिएँ र हिजो रेस्ट गरेर आज चाहिँ म निस्किँदैछु। अहिले 9:30 भएको छ भने यो अगाडि कता भन्ने ठाउँ छ, काता कि के भन्ने ठाउँ छ, त्यहाँबाट चाहिँ बाटो छुट्टिन्छ दारेसलाम जानको लागि चाहिँ। सो दारेसलाम जान चाहिँ म यो बागामोयो भन्ने बाटो हुँदै जाँदैछु। बागामोयो भन्ने चाहिँ सिटी छ जुन कोस्टल साइड पर्छ, बिच साइड पर्दछ, त्यहाँबाट चाहिँ लगभग 60 किलोमिटर होला। सो म दारेसलाम चाहिँ भोलि पुग्छु। आज चाहिँ म यो बोगोमोयो भन्ने ठाउँमा गएर बस्छु होला। सो यहाँबाट यात्रा सुरु गरौँ। सबै सामग्रीहरू चाहिँ मैले बाहिर निकालिसकेको छु। मोबाइल एकछिन चार्ज गर्दैछु भने यहाँबाट निस्क्यौँ। यो त मलाई पुरै सरप्राइज भयो नि त। मैले सोचेको थिएँ कि बाटो अलिकति समय होला भनेर पानी पनि नकिनिकन हिँडेको थिएँ। लास्टमा त कति उकालो हो कति। पसिना कति धेरै, अझै उकालै छ। यो अगाडिको बाटो नै भयो, यो बागामोयो जाने बाटो यही भयो। र ट्रकहरू चाहिँ बढी यहीँनिर जाँदो रहेछ, किनभने दारेसलाम जान यहाँबाट सर्टकट पर्छ। बसहरू ट्रकहरू सबै यही बाटो जाँदो रहेछ, यो मेन हाइवे नभइकन। यहाँबाट चाहिँ लगभग सबै बाटोसम्म नै हुनसक्छ भन्ने मेरो अनुमान हो। र हावा चाहिँ अलिकति बढी लाग्नेछ, किनभने म सी साइड जाँदैछु, इन्डियन ओसियन होला सायद। बाटो चाहिँ अलिकति अलिअलि उकालो नै छ र यहाँनिर चाहिँ फलफुलको स्टल रहेछ र यहाँनिर चाहिँ म भुइँकटर खाँदैछु। र यो भुइँकटर देख्न सक्नुहुन्छ, यसको चाहिँ 1000 रुपियाँ, 1000 सिलिङ रहेछ। यो पुरा हो कि हाफ हो थाहा छैन, जस्तो यतिको 1000 सिलिङ। कस्तो डरै नमानिकन फालिदिन्छन् के, मतलब कति धेरै काट्छन् यिनीहरूले। यो भित्रको यति धेरै खान मिल्छ नि होइन, तैपनि काटेर फालिदिन्छन्। मतलब यत्रो छ धेरै, अनिखेर मतलबै नलाग्ने होला। यतिको 1000 सिलिङ, अचम्म। र यहाँनिर चाहिँ मेवा पनि छ, आँपहरू देख्न सकिन्छ। यो एउटा आँप भयो, अनि त्यसपछि यहाँ अर्को पनि छ, अर्को खालको नि सानो सानो पनि रहेछ, ठुलो पनि छ। कस्तो फ्रेस के, एकदमै दामी। सायद आधीको नै होला, किन पुराको 1000 त धेरै नै सस्तो भयो त। My God, wow. अहिले म एउटा बोगो भन्ने ठाउँमा आइपुगेको छु र यहाँनिर चाहिँ म खाना खाँदैछु। साइडमा चाहिँ इँटा बनाउँदैछन्, त्यही भएर आवाज आउँदैछ। र खाना चाहिँ यस्तो छ, आज चाहिँ बिन्स रहेनछ, त्यही भएर यस्तो खाँदैछु म। यो फुक्का भात छ, मतलब उयो के भन्छ यसलाई, यिनीहरूले के पुलाउ भन्छन्। अनि त्यसपछि यो अचार भयो र तरकारी छ।
यहाँबाट कति 45 किलोमिटर बाँकी छ त्यो बोगोमयो भन्ने ठाउँ पुग्नको लागि। सो एकदम गर्मी, बिस्तारै जाँदैछु, 1 बजेको छ अहिले। यो त मैले चलाउनै सकिरहेको छैन कि। यस्तो डह्रो हावा चलिरहेको छ कि के भन्नु, चलाउन सक्ने अवस्थै छैन। ओ ए हिँड्न बाबु हिँड। 5 किलोमिटर जति बाँकी होला। यस्तो हावा लागिरहेको छ, 5 वर्ष लाग्छ जस्तो छ 5 किलोमिटर चलाउनलाई। Oh my God. अहिले म अब अलिकति कन्फ्युज भएँ कहाँ जाने भनेर। राइट गयो भने दारेसलाम छ, लेफ्ट गयो भने बागामोया छ। बागामोयो कता जाने? दारेसलाम त के जानु, दारेसलामको साइडमै होटल छ कि यसो म्यापमा हेर्नु पऱ्यो। होटल चाहिँ मेन लज मेन हाइवेबाट अलिकति भित्र रहेछ, 600 मिटरभित्र भने जस्तो लाग्यो एकजना मान्छेले, त्यही भएर म जाँदैछु। तिनवटा होटलमा गइसकेँ, एउटामा पनि दिएको छैनन् के, रुम नै छैन भन्छन्। तिनवटामा गइसकेँ, है पसिनै पसिना आइसक्यो। यसमा अहिले भर्खरै गएर अनि फेरि तल गएको, अब अगाडि छ कि हेर्दै जाउँ। बल्ल बल्ल यो एउटा होटलमा चाहिँ आएको छु।
Mimi sijui Kiingereza.
And I'm just recording.
Eh?
Say hi. Hello.
Hello. Mama Maria mgeni nimekuletea. Huyo mgeni mbuli sijui unajua kuongea Kiingereza vipi Kiswahili hajui. Kazi unayo.
राम्रो राम्रो ठाउँमा चाहिँ होटल दिँदैनन् के, अनि यस्तो ठाउँमा चाहिँ फेरि दिन्छन्। 10,000को रहेछ, त्यसमाथि एकदमै सस्तो राम्रो पनि रहेछ के। जोस बल्ल बल्ल कष्ट गरी गरी 3-4 किलोमिटर राइड गरेर 3-4वटा होटलमा गइसकेपछि अब बल्ल रुम पाएँ। यो ठुल्ठुलो सिटीमा चाहिँ नपाएको एक्सपिरियन्स छ मलाई, भनौँ न अलिकति ठुलो ठुलो ठाउँमा चाहिँ, त्यही भएर यिनीहरूले भए पनि नदिने हो कि जस्तो लाग्यो मलाई। र यहाँनिर छ यो रुम, यति ठुलो छ नि, फ्यान पनि छ, सोफा पनि छ, बेडरुम एकदमै राम्रो छ, बाथरुम पनि छ, अट्याच बाथरुम पनि छ, अनि पानी पनि आउँदो रहेछ। यतिको 10,000। अनि अघि मैले खोजेकोहरू चाहिँ 15,000 थियो, अनि तैपनि रुम चाहिँ दिएका थिएनन् के, जस राम्रै हुनको लागि लेखाएको रहेछ। तर ठाउँ चाहिँ यस्तो छ, ठाउँ यस्तो भए पनि होटल चाहिँ एकदम रुम चाहिँ राम्रो हुने कि यिनीहरूको। सो एन्ड गर्छु आजलाई। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 15 तारिकको दिन र यो हिजोको भिडियोमै म यो भिडियो पनि जोड्दैछु र म अहिले यो बागोमोयो भन्ने ठाउँमा छु भने welcome back to my channel. यो बागोमोयो चाहिँ इन्डियन ओसियनको किनारमा पर्दछ भने जर्मन उपनिवेशकालमा चाहिँ यो दारेसलाम हुनुभन्दा अगाडि चाहिँ यो क्यापिटल सिटी थियो बोगोमोयो चाहिँ। सो पहिलाको व्यापारिक केन्द्र पनि हो भने अहिले पनि यो एकदमै ठुलो सिटी छ अगाडि। र यहाँबाट दारेसलाम चाहिँ 75 किलोमिटर छ भने म जानुपर्ने चाहिँ ओरै नै हो, यहाँबाट 55 किलोमिटर छ। मैले एउटा होटल बुक गरेको छु, जुन हेरौँ त्यो कस्तो छ, रिभ्यू चाहिँ अलिकति राम्रो छैन। सो 2 दिनको भिडियो तपाईँहरूले एकै दिन एउटै भिडियोमा देख्न सक्नुहुन्छ। मैले राइड स्टार्ट गर्न लागिसकेको छु, सामग्रीहरू सबै प्याक गरिसकेको छु। यो बागोमोयो टाउन चाहिँ उता पछाडिपट्टि छ भने म चाहिँ अगाडि लागिसकेको छु। म बसेको ठाउँ चाहिँ ठ्याक्कै दारेसलामको रोड साइडमा थियो भने यतापट्टि चाहिँ बिच साइड छ इन्डियन ओसियन, र म अगाडि बढ्दैछु। गर्मी एकदमै धेरै छ, लास्टै नै छ के। म त आज कसरी पुगौँ भइरहेको छ। आज नै मेरो लास्ट राइड हुनेछ तान्जानियामा सायद। यस्तो पसिना गर्मी के भन्ने। 50 किलोमिटर कभर गर्न पाए आनन्द हुन्थ्यो।
बादल लागिरहेको छ तैपनि गर्मी छ के भन्ने। यस्तो ठाउँमा चाहिँ म केही खाँदैछु, यो बिन्स र चपाती खाँदैछु। या लगभग त्यही 20-25 किलोमिटर कभर गरेँ होला। अनि त्यसपछि यो एउटा पेट्रोल पम्पमा आएर बसिरहेको छु, यो एउटा खाइरहेको छु यस्तो, यो र पानी किने। अब चाहिँ बिस्तारै जानु पर्यो। यस्तो नुहाउन मन लागिसक्यो, हिजो भर्खरै नुहाएको। यहाँको बाटो यति धेरै खत्तम छ नि, यो साइडको रोड त ओहो, मलाई यो अगाडिको टायर पङ्चर भयो जस्तो लागिरहेको छ। यस्तो छ नि, पुरै छोडिदिउँ बाटो। मेन सिटी जाने ठाउँ पनि को बाटो पनि यस्तो छ। पङ्चरै भएको जस्तो लागिरहेको छ। मैले कहीँ नभेटेको तान्जानिया यत्रो बस्दाखेरि जाम अनि मान्छेहरू आज दिनभरि नै भेटिसकेँ के। यति धेरै ट्राफिक छ कि बिहानदेखि पुरै छोडौँ। म फर्स्ट टाइम एक्सपिरियन्स गर्दैछु कि यत्रो ठुलो देश भएर पनि बाटो चाहिँ एकदमै नराम्रो के। कहाँ युगान्डा केन्याको बाटो, रवान्डाको बाटो त कति राम्रो राम्रो यहाँको भन्दा। यस्तो बाटो छ नि, के गरौँ, पुरै छोडिदिउँ। यो साइडको बाटोलाई अलिकति राम्रो बनाएको भए नि त हुन्थ्यो। बाल्लै बाल्ला छ, त्यहाँ चलायो भने चिप्लिन्छ। बल्ल सुरु भयो अब चाहिँ ठुलो रोड, त्यसपछि झन् ठुलो सिटी, मान्छेहरू धेरै, गर्मी त्यस्तै। खत्रै जाम छ कि, खत्रै अगाडि त। ओ भाइ, बल्ल बल्ल निकालेँ मैले। यहाँबाट फेरि उकालो बाटो रहेछ, बिचमा बाटो बन्दैछ बन्दैछ त के भन्नु, त्यतिकै छोडिदिए। मलाई त यहाँनिर यो दार एस सलाम आउन पाएको छैन, कतिखेर निस्क्यो जस्तो भइसक्यो यहाँबाट। यस्तो विरक्त लाग्दो रहेछ नि। खासै यो ठाउँ घुम्ने ठाउँ चाहिँ होइन, जान्जिबार चाहिँ फेमस हो, तर यो ठाउँ चाहिँ एकदम बिजनेस हब हो भनौँ न। एकदमै ठुल्ठुलो बिल्डिङहरू पनि मैले यहीँबाट देखिरहेको छु। लगभग 10 किलोमिटर होला अब पुग्नको लागि। बाटोले गरेर स्लो भइरहेको छु। एकदमै धुलाम्य छ ठाउँ पुरै। त्यो के भन्छ, त्यो स्वयम्भू कलङ्कीको बाटो छ नि, त्योभन्दा चर्को छ यो त। क्यामेरामा हेर्दाखेरि चाहिँ अलिकति राम्रो देखिया होला। नेपालको जाडो मिस गरिरहेको छु म। यस्तो गर्मी छ नि, यस्तो ठाउँमा आएर बसेको एकछिन। अहिले म एकछिनको लागि यो गर्मी भएर, पुरै गर्मी भएर यहाँनिर रोकिराखेको छु साइकल चाहिँ। र यस्तो पसिना आइरहेको छ नि, जाम त्यस्तै छ, बाटो त्यस्तै खतम छ, त्यही भएर एकछिन यहाँनिर रोकेको ठ्याक्कै यहाँबाट समुद्र देखिरहेको छु र यहाँबाट घरहरू पनि यस्तो राम्रो देखिरहेको छु कि पुरै छाता टाइपको घरहरू के त्यो मङ्गोलियामा हुन्थ्यो नि त्यस्तै खालको घरहरू देख्न सकिन्छ यहाँनिर। यस्तो राम्रो खालको घरहरू के। तर त्यहाँ गएर हेर्ने हो भने चाहिँ फेरि फोहोरै फोहोर छ है यसरी। तर टाढाबाट हेर्ने हो भने दृश्य यस्तो सुन्दर देखिएको छ नि। र यहाँबाट समुद्र पनि देखिएको छ, त्यो देखिएको सबै समुद्र होला। यो दृश्य चाहिँ एकदमै राम्रो लाग्यो मलाई। अझै मेन सिटी पुग्नलाई चाहिँ धेरै टाइम लाग्छ होला, अझै 10-12 किलोमिटर नै होला कि। यो जुन देखिरहनु भएको छ अलिकति जङ्गल टाइपको, यो चाहिँ गल्फ कोर्स रहेछ। र यो यति जङ्गल सकिसकेपछि चाहिँ अनि मेन सिटी सुरु हुन्छ दारेसलामको। दारेसलाम रिजन त म अघि नै दिउँसै छिरेको हो र मेन सिटी सुरु हुन्छ। बाटो चाहिँ पुरै नगरौँ यहाँको। एकदमै ठुलो जाम छ यहाँनिर देख्न सकिन्छ र यही जामको मौका पारेर मान्छेहरू सामान बेच्दैछन्। सल्लाह भएर उतापट्टिबाट गएछ, म पनि जाममा फसेँ। अगाडि च्यापी च्यापी नजाउँ भनेर म यहाँ यत्तिकै साइड लाएर बसिरहेको छु, कहिले जाम खुल्ला र त्यो उयो होला भनेर, तर त्यो खुल्दो रहेछ। पुरै यत्रो ठुलो ट्रक आएर बसेको छ अगाडि। कति चाहिँ ट्राफिक रहेछ त हो यहाँनिर त। मान्छेहरू तान्जानियाको सबै मान्छे यहीँ बस्छन् कि क्या हो। यस्तो ट्राफिक त मैले कहीँ पनि भेटेको थिइनँ यो अफ्रिकामा त। यहाँनिर रहेछ ट्राफिक त मेन खतरनाक। यहाँनिर साइड साइडमा सब फुटपाथ छ, जुत्ता बेच्न राखिएको छ। म होटेल जाँदैछु अहिले, मैले भन्नै बिर्सेको होला सायद। यहाँबाट 1 किलोमिटर छ, पताया इन गरे नाम गरेको होटेल रहेछ, त्यहाँ जाँदैछु। अहिले म त्यही होटेलमा जाँदैछु र यो गल्लीभित्र रहेछ, बाटो यस्तो छ। मैले बुक पनि गरेको छैन, त्यो त्यहाँ गएर हेर्छु मात्रै प्राइस कति रहेछ भनेर। 15,000 रहेछ भने चाहिँ त्यहीँ बस्छु, किनभने होस्टेलमा त्यो अब एउटा मात्रै बेडमा के बस्नु, सिङ्गल रुम नै पाइन्छ, जब कि 15,000मा बस्दा सेम प्राइसमा फेरि एउटा बेड मात्रै पाइन्छ। सो अनि यहाँनिर महँगो रहेछ भने म फेरि होस्टेल नै जान्छु। होस्टेल पनि नजिकै छ यहाँबाट, $6 हो कि $7, ट्याक्ससहित $8 देखाएको थियो। त्यो पताया इनमा चाहिँ मलाई दिएनन्, रुम छैन भनेर भने, तर गेस्ट चाहिँ एकजना पनि देखाएको थिइनँ मैले। यहाँनिर रुम नै दिँदैनन् जे होस्। यहाँबाट अगाडि एउटा होस्टेल रहेछ 1 किलोमिटर अगाडि, त्यहाँनिर जाँदैछु। ठ्याक्कै booking.comबाट अहिले मैले बुक गरिहालेँ। पे चाहिँ क्यास गर्नुपर्दो रहेछ। सो 6 पोइन्ट कति डलर आएको छ, त्यहीँ गएर देखाउँछु तपाईँहरूलाई म सबै थोक। र बस पार्कबाट पनि एकदमै नजिकै छ, अर्को देश जानेको लागि मलाई सजिलो हुने भयो। यो होस्टेलमा चाहिँ आइसकेको छु म। होस्टेलको नाम चाहिँ मैले बिर्सेँ के रहेछ, र सामानहरू म भित्र लग्दैछु। यस्तो ठाउँमा रहेछ यो होस्टेल त, अलिकति पुरै स्लम एरिया जस्तै क्या, तर भित्र चाहिँ फेरि राम्रै छ।
सो यहाँ होस्टेलमा आइसकेको छु र यहाँको चाहिँ एउटा प्रब्लम के लाग्यो भने मैले जतिमा बुक गरेको थिएँ अलिकति मलाई महँगो लाग्यो। मैले चाहिँ 5.60मा चाहिँ booking.comबाट उयो गरेको थिएँ, बुक गरेको थिएँ। तर यहाँ आउँदा चाहिँ ट्याक्स रे यताउति गर्दाखेरि सात पोइन्ट कति डलर भयो भनौँ न, 17,000 भयो नेपाल यहाँको तान्जानियन सिलिङ 17,000 भयो भने यहाँनिर ब्रेकफास्ट फ्री छ, त्यसपछि इन्टरनेट पनि छ, सबै थोक गर्दाखेरि त्यो 15,000को होटलमा बस्नु र यहाँनिर बस्नु लगभग एउटै एउटै हुन आउँछ जस्तो लाग्यो मलाई। सो तपाईँहरूलाई म रुम देखाउँछु अहिले। म यहाँ कुरेर बसिरहेको छु। एकदमै ठुलो सिटी छ यो दारुसलाम चाहिँ। म सायद एक दिन वा दुई दिन बस्छु होला। म भोलि तपाईँहरूलाई बिच साइड घुमाउँछु अर्को भ्लगमा। अनि त्यसपछि पर्सि वा उनी पर्सि म यहाँबाट निस्किन्छु होला। कि त साइकल राख्ने व्यवस्था मिल्यो भने चाहिँ म जान्जिबार जान पनि सक्छु। हेरौँ के हुन्छ। जान्जिबार अलिकति महँगो छ, सो प्लान गर्नै बाँकी छ के हुन्छ भनेर। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज नेक्स्ट डे। सो हिजो चाहिँ म एकदम थकित थिएँ, त्यही भएर सुतिहालेँ। र आज चाहिँ म हल्का बिच साइड, यो कोको बिच भन्ने रहेछ अगाडि, त्यहाँनिर गएर एक्सप्लोर गर्छु र हल्का सिटी पनि एक्सप्लोर गर्छु। त्यसपछि यहाँबाट म निस्किहाल्छु। मेरो यस्तो हालत खराब भएको छ नि, पुरै घमौरा आएको छ हातभरि, यस्तरी यस्तो भएको छ मेरो हात पुरै यो गर्मीले गरेर। यो गर्मी त सहनै नसक्ने भइसकेको छु। बिहान बिहानै म नुहाएर, अहिले भर्खरै 8:30 भएको छ, नुहाएर यताउति गरेर फेरि पनि पसिना आइसक्यो कि, त्यस्तो छ यहाँको अवस्था चाहिँ। सो यहाँबाट म उता यो बेया भन्ने ठाउँ जान्छु। यहाँबाट लगभग त्यही 1000 किलोमिटर छ। त्यो 1000 किलोमिटर राइड गरेर जान सकिँदैन, त्यही भएर म बसमा जान्छु। जुन जाम्बिया, मलावी र तान्जानियाको बोर्डर पनि हो, बोर्डर साइड हो भनौँ न। सो यो भिडियो म यहीँनिर इन्ड गर्दैछु र तपाईँहरूलाई अर्को भिडियोमा चाहिँ म यो बिच साइड, त्यसपछि दारुसलाम हल्का देखाउँछु। अनि त्यसपछि म यहाँ दारुसलामबाट र तान्जानियाबाटै म निस्किहाल्छु। एकदमै बढी नै भइसक्यो यो तान्जानिया चाहिँ, लगभग एक महिना नै भयो होला सायद भिडियोहरू आउन थालेको। सो यो भिडियो यहीँनिर इन्ड गर्दैछु। भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। गोफन्डमीमा सहयोग गर्न पनि सक्नुहुन्छ र क्युआर कोड पनि छ। आजलाई bye bye, have a good day.